ओहो साथी, 500 रुपियाँ, हामीसित एक रुपियाँ नै छैन त। मसँग पनि एक रुपियाँ नै छैन। ल तिमी यहाँबाट जाऊ, म यहाँबाट जान्छु।
ए चोर चोर चोर!
भाग्यको खेल बुझ्न नसक्ने यो कस्तो संसार। एकजना भिखारी भौतारिन्छ खोज्दै जीवनको आधार। कसैले दिन्छन् दान यहाँ, कसैले लुटेर लान्छन्। भाग्य र कर्मको यो चक्रमा मानिसहरू अल्मलिन्छन्।
ए हट हट, यो के गरेको? मैले खानालाई राखेको सामान पैसा किन च्यातेको?
मेरो भाग्यमा यही सामान खाने लेखिएको थियो, त्यही भएर मैले तिम्रो सामान खाएँ।
हँ? तर किन?
किनभने जसको भाग्यमा जे लेखिएको हुन्छ त्यही हुन्छ। मेरो भाग्यमा तिम्रो सामान खाने लेखिएको थियो, त्यही भएर मैले तिम्रो सामान खाएँ। जीवनमा तिमीले त्यही पाउँछौ जुन तिम्रो भाग्यमा लेखेको हुन्छ।
मेरो किन यस्तो भाग्य?
मलाई के थाहा, यसको उत्तर सायद बुद्धले दिन सक्नुहुन्छ। जाऊ गएर बुद्धलाई सोध।
यो लाइट ठिक छ। हेर त, यो लाइट ठिक छ।
मुसाको कुरा सुनेर मनमा जाग्यो ठुलो कौतूहलता। बुद्धलाई सोध्न हिँड्यो ऊ त्यागेर आफ्नो शिथिलता। यात्रा लामो रात पर्यो, अँध्यारोले छोप्यो वन। बास बस्न पुग्यो एउटा घरमा आश बोकी आफ्नो मन।
कसलाई खोज्नु भएको थियो होला?
हेर्नुहोस् न, म यहाँ ठाउँमा रहेछु र रात पनि पर्यो। मलाई एक दिनको बास बस्न दिनुभयो भने धेरै धन्यवाद हुन्थ्यो।
हुन्छ, भित्र आउनुहोस्। अनि तपाईँ टाढा जान लाग्नु भएको थियो हो र?
म आफ्नो भाग्यको प्रश्नहरू बुद्धलाई सोध्न गइरहेको छु।
ओहो, मेरो पनि एउटा प्रश्न थियो, के तपाईँ मेरो प्रश्न बुद्धलाई सोधिदिनुहुन्छ?
हुन्छ, म सोधिदिन्छु।
मेरो छोरी ठुली भइसके, ऊ अहिलेसम्म बोल्न जान्दिनी। के गर्नुपर्छ एकचोटि बुद्धलाई सोधिदिनुहोस्।
हुन्छ, म सोधिदिन्छु।
अब रात पनि परिसक्यो, तपाईँ त्यो कोठामा सुत्न जानु।
हुन्छ। है नि, बास बस्न दिनुभएकोमा धेरै धन्यवाद छ है तपाईँलाई।
राम्रोसँग जानु होला है त।
हुन्छ।
साउको प्रश्न मनमा बोकी अघि बढ्छ ऊ फेरि, पहाड र हिमालको कठिन बाटो जादुगर बस्छ घेरी।
अन्तर मन्तर जन्तर छन्तर गेली गेली फु।
जादुगर हेर्नुस् ऊ, थाकेको शरीर थाकेको खुट्टा अघि बढ्न गाह्रो भो, परोपकारी यात्रीको यात्रा झन्झन साह्रो भो।
अन्तर मन्तर जन्तर छन्तर गेली गेली फु। हात्ती दगुडो। अन्तर मन्तर जन्तर छन्तर गेली गेली फु। कुखुराको चलायो। बाटो एकदमै गाह्रो छ है, बिस्तारै जानु होला।
म त यो बाटो जान सक्दिनँ होला।
तपाईँ कहाँ जान लाग्नु भएको हो र?
म आफ्नो भाग्यको प्रश्नहरू बुद्धलाई सोध्न गइरहेको छु।
तपाईँ मेरो पनि प्रश्न म सोधिदिनुहुन्छ भने म तपाईँलाई यो बाटो काट्न सहयोग गर्छु।
हुन्छ, म सोधिदिन्छु।
ल बस्नुहोस् यो जादुको छडीमा। म 200 वर्षदेखि स्वर्ग जान खोजिरहेको छु, तर म जान सकिरहेको छैन। म स्वर्ग जान के गर्नुपर्छ होला? यही प्रश्न बुद्धलाई सोधिदिनु होला है।
हुन्छ, म सोधिदिन्छु।
ल राम्रोसँग आएर मलाई बोलाउनु, म आइपुग्छु।
हुन्छ, धन्यवाद छ है तपाईँलाई धेरै।
मेरो प्रश्न सोध्न नबिर्सिनु होला है।
हुन्छ, म बिर्सिदिन्न।
अन्तर मन्तर जन्तर छन्तर गेली गेली फु।
छडीले पार गरायो पहाडको त्यो कठिन बाटो अब आयो। विशाल नदी जहाँ बग्छ चिसो पानी र माटो, सहारा कोही देखिँदैन। यहाँ नदीको यो किनारामा भिखारी फेरि अनमोल भयो सङ्कटको यो प्रहारमा।
कोही हुनुहुन्छ? कोही हुनुहुन्छ होला मलाई मद्दत गर्न? कोही हुनुहुन्छ? कोही हुनुहुन्छ होला मलाई मद्दत गर्न?
राम्रोसँग सुत्न पनि दिँदैन यार यो मानिस। यो मानिस को हौ तिमी?
म एउटा घरबार नभएको भिखारी हुँ। म आफ्नो भाग्यको प्रश्नहरू बुद्धलाई सोध्न गइरहेको छु। यो खोलाले गर्दा म जान सकिनँ। के तपाईँले मलाई मद्दत गर्नुहुन्छ होला?
नाइ, यहाँ मेरो कानै खाइसक्यो। तिमी आफ्नो घर जाऊ, म सुत्न जान्छु।
बिन्ती छ, तपाईँले मलाई यो खोला तर्न मद्दत गर्नुभयो भने धेरै धन्यवाद हुन्थ्यो।
हुन्छ, तर मेरो पनि एउटा प्रश्न बुद्धलाई सोधिदिनुपर्छ।
हुन्छ, म सोधिदिन्छु।
हुन्छ। म 100 वर्षदेखि ड्रागन बन्न चाहन्छु, तर के गर्नु, बन्नै सकिरहेको छैन। म ड्रागन बन्न के गर्नुपर्छ बुद्धलाई सोधिदिनुहुन्छ?
हुन्छ, म सोधिदिन्छु।
ल आइपुग्यौँ। फर्किने बेला मेरो प्रश्न बुद्धलाई सोध्न नबिर्सिनुहुन्छ?
हुन्छ, म बिर्सिँदैन।
कछुवाको ढाडमा चढी नदी पनि पार भयो। सबैको प्रश्न बोकेर भिखारी बुद्धको स्थानमा गयो। शान्त मुहार, दिव्य ज्योति, बुद्ध बसेका ध्यानमा। भिखारीले शिर झुकायो भगवानको त्यो शरणमा।
कृपया मेरो नमस्कार स्वीकार गर्नुहोस् बुद्ध। म धेरै टाढाबाट आएको छु।
नमस्कार, भन्नुहोस् तपाईँ को हो र तपाईँ किन आउनुभएको?
म एउटा घरमा नभएको आफ्नो जीवन बाटोमा चलाउने भिखारी हुँ। म आफ्नो भाग्यको प्रश्नहरू सोध्न आएको छु। के तपाईँले त्यो प्रश्नहरू भन्न मद्दत गरिदिनुहुन्छ होला?
हुन्छ, सोध्नुहोस्, तर तीनवटा प्रश्न मात्रै।
प्रश्न छन् चारवटा यहाँ, तर बुद्ध भन्छन् सोध केवल तीन। आफ्नो भाग्य सोधौ कि अरूको दुःख गरौँ क्षीण। परोपकार नै धर्म हो भनी उसले मनमा एउटा विचार गर्यो, आफ्नो सबै दुःख बिर्सी अरूको हितमा अघि सर्यो।
ल अब के गर्ने होला? चारवटा प्रश्न छ। घरमा बास बस्न दिनुभएको मान्छेको छोरीको समस्या ठुलै छ र जादुगरको समस्या त भन्ने नै भन्ने थिए। कछुवाको पनि ठुलै समस्या छ। होस्, म मेरो भन्दिनँ, फेरि आफ्नो जीवन बाटोमा चलाउने होला। म बाटोमा आउँदै गर्दा एउटा घरमा बास बस्न दिनुभएको मान्छेको छोरी ठुली भइसकिन्, तर ऊ अहिलेसम्म बोल्न सकेकी छैनन्। ऊ बोल्नलाई के गर्नुपर्छ होला बुद्ध?
जुन दिन उसले आफ्नो जीवनसाथी पाउँछ त्यही दिन उनी बोल्छिन्।
म बाटोमा आउँदै गर्दा एउटा जादुगर सयौँ वर्षदेखि स्वर्ग जान खोजिराख्नु भएको थियो, तर कहिले नै जान सक्नुभएको थिएन। उहाँ जानलाई के गर्नुपर्छ होला?
उहाँले आफ्नो जादुको जरी जहिले आफ्नो हातमा राख्नुहुन्छ। जुन दिन उहाँले आफ्नो जादुको जरी आफ्नो हातबाट छुटाउनुहुन्छ त्यही दिन उहाँ स्वर्ग जानुहुन्छ।
यो मेरो अन्तिम प्रश्न हो। म बाटोमा आउँदै गर्दा एउटा कछुवाले मलाई खोला काट्न मद्दत गर्नुभएको थियो। उहाँ 200 वर्षको लागि ड्रागन हुन चाहनुभएको थियो, तर कहिले नै बन्न सक्नु भएन। उहाँ बन्नलाई के गर्नुपर्छ होला बुद्ध?
जुन दिन कछुवाले आफ्नो माथिको कवच निकाल्छ त्यही दिन कछुवा ड्रागन बनेर जान्छ।
धन्यवाद छ है बुद्धलाई, तपाईँलाई धेरै।
धन्यवाद।
कछुवा, ए कछुवा।
ए आयौ, सोध्यौ त मेरो प्रश्न बुद्धलाई?
हजुर, मैले सोधेँ।
ल भन भन भन।
पहिला मलाई यो खोला काट्न मद्दत गर्नुहोस्।
भइहाल्छ नि। ल आइपुग्यौँ, अब भन।
जुन दिन तपाईँले आफ्नो कवच निकाल्नुहुन्छ त्यही दिन तपाईँ ड्रागन बन्नुहुन्छ।
ए हो र? ए ए त्यो हिरा मोती चाँदी सबै तिमी राख र धेरै धेरै धन्यवाद छ है त।
हस्, तपाईँलाई नै धन्यवाद छ।
कवच त्यागी कछुवा बन्यो आकाशको त्यो दिव्य प्राणी। हिरा पायो भिखारीले, सत्य बन्यो बुद्धको वादी। अब पालो जादुगरको जो पर्खिन्छ बाटोमा। भाग्य चम्क्यो भिखारीको यो अलुमय माटोमा।
जादुगर,
भन्नुहोस् न त, के भन्नुभयो बुद्धले?
जुन दिन तपाईँले आफ्नो जादुको छडी हातबाट छोड्नुहुन्छ त्यही दिन तपाईँ स्वर्ग पुग्नुहुन्छ।
ए ल, धेरै धेरै धन्यवाद है भिखारी भाइ, यो जादुको छडी हजुर नै राख्नु।
हुन्छ, तपाईँलाई नै धन्यवाद छ जादुगर।
पनि प्रस्थान गर्यो स्वर्गलोक। परोपकारी त्यो भिखारीको समाप्त भयो सबै शोक। धन उसको घर मेटिनेछ सबै दुःख, छैन।
हुन्छ होला?
हो, आउनुभयो तपाईँ?
हजुर, म आएँ नि।
के भन्नुभयो त बुद्धले?
जुन दिन तपाईँको छोरी बोल्छिन् त्यही दिन उसले आफ्नो जीवनको साथी पाउँछिन्।
के भयो बुबा? को हो उहाँ? बुबा, जसको खोजीमा उहाँ यति टाढा जानुभएको थियो, आज उहाँकै परोपकारले मेरो मौनता तोडिएको छ। म बोल्न सक्ने भएको छु। अब उहाँको यो निस्वार्थ मन नै मेरो जीवनको सधैँको लागि सहारा बन्नेछ।
मैले आफ्नो छोरीका हात तपाईँलाई दिएँ, राम्रोसँग पाल्नु र बेला बेला आउँदै गर्नु होला है त।
हुन्छ।
अरूको अँध्यारो पन्छाउन हिँड्ने मान्छे कहिल्यै आफै अँध्यारोमा हराउँदैन। यो भिखारी आफ्नो सारा दुःख र व्यक्तिगत इच्छाहरू त्यागेर अरूको ओठमा मुस्कान छर्न खोज्यो। अन्तत प्रकृतिले उसलाई त्यो सबै थोक एकैसाथ फर्काइदियो जुन उसले आफ्नो भाग्यमा कहिल्यै सोचेको थिएन। किनभने निस्वार्थ भावले गरिएको परोपकार नै मानिसको सबैभन्दा ठुलो भाग्य र कर्म दुवै हो। धन्यवाद।